रासोपाप्रतिको वितृष्णा सुरु भयो, सुरु भइ नै सक्यो।
सुरु त भइहाल्छ। ल मैले तपाईँ सुरुकै बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट ल्याएर पहिलोचोटि गृहमन्त्री बन्ने भनेर सरकारमा जाने भन्दैमा जनताले दिएको म्यान्डेट होइन नि त्यो। त्यति बेला जनताले नजाओस् भन्ने चाहेका थिए नि। तपाईँ हामीले मिडियाबाट पनि बोलेकै हो नि, होइन? नजानु सरकारमा, सत्तामा जाने होइन, तपाईँहरू प्रतिपक्षमा बस्नको लागि जनताले दिएको म्यान्डेट हो यो, सत्तामा जानको लागि दिएको म्यान्डेट होइन, नजानुहोस् भनेर हामीले पनि भनेको थियौँ नि। त्यति बेला जानुभयो, फेरि वितृष्णा होइन, त्योभन्दा पछि पनि फेरि चुनाव त जितेर आउनुभयो, अनि फेरि पनि त्यही वितृष्णा आउने काम गर्नुभयो। भनेपछि अहिले प्रतिपक्षमा बसेर नै हुने रहेछ नि त। त्यो बेला पनि प्रतिपक्षमै बसेर यसै गरी नै जनताको भाषा बोलिदिनु भएको भए, जनताको पीडित मर्कालाई चाहिँ अगाडि ल्याइदिने कोसिस गर्नुभएको भए, त्यही बमोजिमको कानुन सिद्धान्त बनाउनु भएको भए अथवा सिद्धान्त र व्यवहारलाई फ्युजन हुने किसिमको चाहिँ काम कारवाही गर्नुभएको भए त परिणाम सही आउँथ्यो होला नि। आज यो दुःख पनि भोग्नु पर्दैन थियो। भनेपछि जनताले जेका लागि म्यान्डेट दिएको हो त्यही कामका लागि जानुपर्छ। त्यस कारणले उहाँहरूको सुरुदेखि नै त्यो कमी कमजोरी थियो। त्यही कमी कमजोरीका कारण जनता पनि के सोध्थे भने अब जुन जोगी आए पनि कानै चिरेको भने जस्तो।
यो सहकारी प्रकरणमा मेरो कुनै पनि संलग्नता छैन भनेर भन्दै आइरहनु भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व गृहमन्त्री, गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले सहकारीबाट लिएको गोर्खा मिडियामा आएको रकमको ब्याज तिर्नका लागि चेक सहकारीलाई काटेको भन्ने त्यो विषय यति बेला बाहिर आएछ, हैन? यो बारेमा तपाईँ के भन्नुहुन्छ? रवि लामिछानेको त्यो दाबी र अहिले सार्वजनिक भएको भनिएको प्रमाणका विषयमा।
हेर्नुहोस्, अब कुनै पनि गल्ती गर्ने मान्छेले पनि आफूले गरेको गल्तीलाई गल्ती स्वीकार गर्दैन। किन भन्दा मैले गरेको होइन, यो मेरो भवितव्य हो अथवा केही परेर हो अथवा यो कारणले हो भनेर विभिन्न कारण देखाउला। अब स्वयंले स्वीकार गरेर गल्ती मेरो भएकै हो भनेर त्यो भन्ने वातावरण निर्माण गर्नको लागि त त्यो खालको समाज निर्माण गर्नुपर्छ जुन खालको समाजले सधैँ आफूलाई अनुशासित बनाओस्। अब यो हामी यस्तो अनुशासनहीन समाजमा जन्मेका छौँ, हुर्केका छौँ, बढेका छौँ, पढेका छौँ कि हामीले हाम्रो गल्तीलाई हामीले नै स्वीकार गर्ने हो भने त्यो विधि विधान कानुन अदालतसम्म त्यो कुनै विषय पुग्दै पुग्दैन है। अब उहाँले अहिले गरेको कुराहरू अब आफ्नो ठाउँमा उहाँको आफ्नो दाबी सही होला, तर त्यो दाबी नपुग्ने हिसाब किताबले अथवा प्रमाण साबित हुने हिसाब किताबले चाहिँ विभिन्न प्रमाण आइराखेको छ भने त्यो प्रमाण आइरहेको जुटाइरहेको अब निरूपण नभएसम्मका लागि अब त्यो अदालतभित्र प्रवेश गरिसकेको कुरा भएको कारणले गर्दाखेरिमा हामीले मिडियाबाजी गरेर यो गलत या सही हो भन्न त्यति उपयुक्त नहोला। भलै हामीले पनि केही समय पर्ख्यौँ न, किन भन्दा अदालती प्रक्रिया सुरु भएको छ, प्रमाण जुटाउने प्रक्रिया सुरु भएको छ, बहस पैरवीको प्रक्रियाहरू अगाडि बढिराखेका छ। यो सबै कुरामा चाहिँ नि अब प्रमाण जुटोस्, आओस् होइन। अब सही रहेछ, उहाँले गल्ती गर्नु नै भएको रहेनछ भने अब उहाँलाई कुनै कारणवश अब सोधपुछको लागि हामीले यसरी लगेको थियौँ, अब तपाईँले गर्नुभएको छैन रहेनछ भनेर क्लिन चिट देला, उहाँ सधैँभरिको लागि क्लिन चिट लिएर राजनीति गर्नुहोला युवा राजनेताको रूपमा, होइन। होइन उहाँले गल्ती गरिरहनु भएको छ भने उहाँले कारवाही भोग्नुहुन्छ। अब त्योभन्दा अरू त के भन्न सकिन्छ र हामीले?
अहिले जस्तो यो सबै विभिन्न समाचारहरू सुनिरहँदा, रासोपाका नेताहरूका दाबीलाई हेरिरहँदा, अन्य राजनैतिक दलका नेताहरूको कार्यकर्ताहरूको आरोपलाई नजिकबाट निहालिरहँदाखेरि तपाईँलाई के लाग्छ, रासोपाले चाहिँ नि रवि लामिछाने रिहाईका लागि भनेर जुन प्रकारको आन्दोलन गरिरहेछ नि, त्यो आन्दोलन चाहिँ कस्तो आन्दोलन हो भन्ने लाग्छ तपाईँलाई?
हेर्नुहोस्, मैले त पहिला पनि भनेको छु, तपाईँको मिडियामा पनि भनेको छु, अदालतको क्षेत्राधिकारभित्र जुन कुरा प्रवेश हुन्छ त्यो विषयलाई लिएर सडकबाट चाहिँ नि ठुलो आवाज बल सारा कुरो प्रदर्शन गरेर चाहिँ त्यसलाई बिथोल्ने काम गर्नु आफैमा असंवैधानिक कुरा हो। उहाँहरू यही संविधानभित्र, यही ऐनभित्र, यही कानुनभित्र, यही विधि विधानभित्र, यही व्यवस्थाभित्र बसेर जनताको अवस्था परिवर्तन गर्छौँ भनेर यो व्यवस्थालाई स्वीकार गरेर आएको मान्छे हो। यो व्यवस्थालाई स्वीकार गरेर आएको पार्टी र दलले चाहिँ नि त्यसरी चाहिँ नि यही व्यवस्थाले तय गरेको विधि विधान ऐन कानुनलाई ललकार्ने गरी सडकमा आउनु चाहिँ त्यति स्वाभाविक हुँदैन भनेर हामीले उति बेला पनि भनेकै हो। अहिले पनि हाम्रो भनाइ त्यही नै छ, होइन। उहाँहरू सुध्रिएर फरक अब चाहिँ विचार परिवर्तन गरेर अथवा आफ्नो निर्णय परिवर्तन गरेर होइन यो विधि विधानभित्र रहनु नै पर्छ। सायद भोलि अदालतले गल्ती नै गरेछ भने पनि अब अदालतले गरेको गल्तीलाई हामीले औँल्याउने होइन, अर्को त्योभन्दा माथिल्लो अदालतले औँल्याउने हो, होइन, गल्ती नै गर्यो भने पनि होइन। अब हामीले जे गर्नुपर्छ त्यो अदालतले भनेको कुराहरू स्वीकार गर्नुपर्छ भनेर आउनु नै उहाँहरूको लागि उपयुक्त हुन्छ।
उहाँहरूले दोस्रो चरणको आन्दोलनको घोषणा गर्नुभएको छ।
होइन, रवि लामिछाने रिहाईका लागि भनेर र अरू केही मागहरू पनि राख्नु भएको छ। तर उहाँहरूको आन्दोलन एकदम कमजोर कमजोर बन्दै गइरहेको, मत्थर मत्थर हुँदै गइरहेको जस्तो देखिन्छ। यसका पछाडि चाहिँ तपाईँ के कारण देख्नुहुन्छ?
कारण त यही हो कि
जनताको समर्थन रासोपाले गुमाउँदै गयो।
सैद्धान्तिक कुरा एकातिर, व्यवहारिक कुराहरू एकातिर भइसकेपछि सिद्धान्त र व्यवहारको फ्युजन नहुँदाखेरिमा यो परिणाम निस्किन्छ नै, स्वाभाविक रूपमा निस्किन्छ। किन भन्दा जनताहरूमा पनि चेतना त बढिसकेको छ नि, चेतनाको स्तर बढेको छ, उहाँहरूले पनि बढाउनु भएको, उहाँहरूको पनि योगदान छ त्यसमा, विभिन्न दल पार्टीको पनि योगदान छ, तपाईँ हामी जस्तो अभियन्ताको पनि होला योगदान होला कतै भलै होइन, अब तपाईँहरू जस्तो मिडियाको पनि त्यसमा ठुलै राम्रै योगदान छ होइन। भनेपछि त जनताको चेतना स्तर वृद्धि भइसकेको छ। त्यसकारणले व्यवहार र सिद्धान्तलाई अलग अलग राखेर अलग अलग ढङ्गले उपयोग गरिरहँदाखेरिमा जनताले त्यसभित्रको फ्युजन नदेखिसकेपछि र त्यसले परिणाम ल्याउने नदेखिसकेपछि बिस्तारै जनता टाढिन्छन्। जनता टाढिने क्रम चाहिँ एकान दुकान योभन्दा अगाडिका दलहरूमा जसरी जनता टाढिँदै थिए, अहिले उहाँहरूसँग पनि जनता टाढिन खोजेको हुनसक्छ, अथवा यो गतिविधिलाई अझै झन् बढावा दिन थाल्नु भने त फेरि झन् झन् टाढिने अवस्था निर्माण हुन पनि सक्छ। हामीले पहिला पनि भनेको हो, किन भन्दा व्यवस्था यही ठिक छ, संविधान कानुन यही ठिक छ, अवस्था मात्रै परिवर्तन गर्ने हो भनेर आएको मान्छेले व्यवस्था चाहिँ मान्ने, व्यवस्थाले दिएको संविधान कानुन ऐनलाई चाहिँ नमान्ने भन्दै गर्दाखेरिमा त फेरि व्यवहार र चाहिँ नि अब सिद्धान्त त फरक भयो नि। हो, यो कारणले गर्दाखेरिमा मान्छे अलिकति अलग्गिने कोसिस गर्दै गरेको हो कि भन्ने मलाई लाग्छ।
अब रासोपाको अहिलेको गतिविधिलाई हेर्दै गर्दा नि, जस्तो रवि लामिछाने पक्राउ परिसकेपछि रवि लामिछाने रिहाईको मागमा नै केन्द्रित रासोपा हुन थालिसकेपछि उसले यो स्थानीय तहको जो निर्वाचनमा केही ठाउँमा उम्मेदवारी समेत दिन सकेन भनिन्छ। काठमाडौँकै किर्तिपुरको कुरा गर्ने हो भनेदेखि यस्तो सहरी क्षेत्र होइन, जहाँ रासोपा सहरी क्षेत्रबाटै उदाएको पार्टी हो, त्यही नै उसले उम्मेदवार समेत तय गर्न नसक्नुले कस्तो सङ्केत गर्छ रासोपाको भविष्यका विषयमा?
होइन, 42-44वटा स्थानमा कति ठाउँमा अब चुनाव हुँदैछ, त्यसमा जम्मा 26वटा कि ठाउँ 25वटा ठाउँमा मात्रै उहाँहरूले उम्मेदवारी दिन सक्नुभयो। 26 ठाउँमा हो के अरे उम्मेदवारी दिन सक्नु, बाँकी ठाउँमा किन उम्मेदवारी दिन सक्नु भएन त? उहाँहरूको इच्छा त थियो नि, थियो होला नि होइन, उम्मेदवारी दिने इच्छा त थियो होला। अरू साना साना दल पनि उठेका छन्, स्वतन्त्रै भएर, सामान्य स्वतन्त्रै भएर पनि मान्छे उठेका छन्। भनेपछि उहाँले उम्मेदवारी दिन नसक्नुको पछाडिको कारण त के होला, आफै कोट्याउनुहोस् न। जनतामा जगजाहेरै छ नि, सबैमा जगजाहेरै छ नि, तपाईँहरू मिडिया मिनमा पनि जगजाहेरै छ यो कुरा। किन भन्दा मान्छेको वितृष्णा त बिस्तारै बढ्दै जान्छ, व्यवहार र सिद्धान्त मेल नखान साथै वितृष्णा बढ्छ। अरू पार्टीसँग वितृष्णा बढ्नुको कारण पनि यही हो।
रासोपाप्रति नै वितृष्णा सुरु भयो। अब
अब ल, योभन्दा अगाडि 35 वर्षदेखि शासन सत्ता सञ्चालन गरेको पार्टीमा वितृष्णा किन भएको त? यही त हो, सिद्धान्त र व्यवहारमा अलग देखियो। त्यही कारणले कङ्ग्रेससँग वितृष्णा बढेको पनि त्यही हो, एमालेसँग वितृष्णा बढ्नुको कारण पनि त्यही हो, माओवादीसँग राप्रपासँग वितृष्णा बढ्नुको पछाडिको कारण पनि थियो। किनभने सिद्धान्त एकातिर व्यवहार अर्कोतिर भइदियो। त्यो हुनासाथै के हुन्छ भने अनि त्यसबाट आउने फ्युजन भएर आउने चाहिँ परिणाम चाहिँ फरक आउँछ। अनि फरक परिणाम आउन साथ के हुन्छ भनेदेखि गर्छु भनेको काम हुँदैन होइन, भन्छु भनेको कुरा आउँदैन होइन, परिणाम ल्याउनु खोज्दा आउँदैन, अनि त्यसपछि जनता चाहिँ निराश हुन्छन्। अनि वितृष्णा त यसरी बढ्ने त हो नि,
रासोपाप्रतिको वितृष्णा सुरु भयो, सुरु भइ नै सक्यो।
सुरु त भइहाल्छ। अब ल मैले तपाईँ सुरुकै बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट ल्याएर पहिलोचोटि गृहमन्त्री बन्ने भनेर सरकारमा जाने भन्दैमा जनताले दिएको म्यान्डेट होइन नि त्यो। त्यति बेला जनताले नजाओस् भन्ने चाहेका थिए नि। तपाईँ हामीले मिडियाबाट पनि बोलेकै हो नि होइन, नजानु सरकारमा, सत्तामा जाने होइन, तपाईँहरू प्रतिपक्षमा बस्नको लागि जनताले दिएको म्यान्डेट हो यो, सत्तामा जानको लागि दिएको म्यान्डेट होइन, नजानुहोस् भनेर हामीले पनि भनेको थियौँ नि। त्यति बेला जानुभयो, फेरि वितृष्णा होइन, त्योभन्दा पछि पनि फेरि चुनाव त जितेर आउनुभयो, अनि फेरि पनि त्यही वितृष्णा आउने काम गर्नुभयो। भनेपछि अहिले प्रतिपक्षमा बसेर नै हुने रहेछ नि त। त्यो बेला पनि प्रतिपक्षमै बसेर यसै गरी नै जनताको भाषा बोलिदिनु भएको भए, जनताको पीडित मर्कालाई चाहिँ अगाडि ल्याइदिने कोसिस गर्नुभएको भए, त्यही बमोजिमको कानुन सिद्धान्त बनाउनु भएको भए, अथवा सिद्धान्त र व्यवहारलाई फ्युजन हुने किसिमको चाहिँ काम कारवाही गर्नुभएको भए त परिणाम सही आउँथ्यो होला नि, आज यो दुःख पनि भोग्नु पर्दैन थियो। भनेपछि जनताले जेका लागि म्यान्डेट दिएको हो त्यही कामका लागि जानुपर्छ। त्यस कारणले उहाँहरूको सुरुदेखि नै त्यो कमी कमजोरी थियो। त्यही कमी कमजोरीका कारण जनता पनि के सोध्थे भने अब जुन जोगी आए पनि कानै चिरेको भने जस्तो होइन, अब नयाँ जोगीले धेरै खरानी गर्छ भने जस्तो ठान्न थालिसकेका थिए।
अब रासोपा सभापति रवि लामिछानेका विरुद्धमा जस्ता जस्ता आरोप लागिरहेछन्, अब त्यो आरोप प्रमाणित होला नहोला त्यो अब अनुसन्धानका क्रममा थाहा होला, भोलिका दिनमा अदालतले निर्णय गर्ला होइन। अहिले चाहिँ नि रासोपा सभापति रवि लामिछानेमाथि जुन प्रकारका आरोपहरू लागे, मानिलिउँ ती आरोप प्रमाणित हुन सकेनन् भने रास्वपाको भविष्य कस्तो देख्नुहुन्छ र ती आरोपहरू प्रमाणित भए भने रास्वपाको भविष्य कस्तो देख्नुहुन्छ? किनकि रास्वपा रवि लामिछानेकै वरिपरि घुमिरहेको पार्टी भइरहेछ।
हो, रास्वपा मात्रै होइन, कङ्ग्रेस शेरबहादुर देउवाकै वरिपरि घुमिरहेको पार्टी भइराखेको छ, एमाले केपी शर्मा ओलीकै वरिपरि घुमिरहेको पार्टी भइराखेको छ, अरू माओवादी प्रचण्डकै वरिपरि घुमेको पार्टी भइराखेको छ, अर्को के समाजवादी पार्टी पनि त्यस्तै गरी माधव नेपालको वरिपरि घुमेको पार्टी जस्तो भइराखेको छ। अहिलेसम्म ट्रेन्डै त्यस्तो छ। प्रजातन्त्र आएदेखि नै वान म्यान आर्मी जस्तो एउटा जो छ सभापति एक नम्बरको मान्छे त्यसैको वरिपरि घुम्ने पार्टी जस्तो भइराखेको छ अहिलेसम्मको इतिहास हेर्दा। अनि रास्वपा पनि त्यस्तै भइराखेको छ, तपाईँले अघि भनिसक्नु भएको छ। भनेपछि भोलि टाउकोमा चोट लाग्यो भने अथवा टाउको मृत भयो भने शरीर मास्ला, त्यही अवस्था हुन्छ।
रास्वपा
यदि त्यस्तो प्रमाणित भयो भने, गलत प्रमाणित भयो भने, केही गरी गलत प्रमाणित भयो भने
केही गरी रास्वपा सभापति रवि लामिछाने दोषी देखिनुभयो भने तपाईँले भनेको जस्तो टाउको बिग्रिसकेपछि अरू ठिक हुँदैन, काम गर्दैन,
अरू अङ्गले कुनै अवयवले काम गर्दैन, त्यो अवस्थामा पुग्छ नै, पुग्छ नै स्वाभाविक हो।
अरू नेताले जोगाउन सक्दैनन् रास्वपालाई, रास्वपाका अन्य नेताले।
तर मैले त्यस्तो देखेकै छैन, रास्वपाको सेकेन्ड म्यान अब वरिष्ठ उपाध्यक्ष अब डिपी अर्यालले अस्ति भनेकै कुराले पनि त्यो कुरा प्रमाणित हुन्छ। जस्तो उहाँले भन्नुभयो नि रवि लामिछाने जीवित छौन्जेलसम्म रवि लामिछाने जेलमै परे पनि अथवा बाहिरी आए पनि जेसुकै भए पनि रास्वपाको पार्टी सभापति भनेको रवि लामिछाने मात्रै हो भनेर उहाँले भन्नुको पछाडिको आशयलाई अलिकति विश्लेषण गर्नुहोस् न। किन भन्दा त्यहाँ भोलि रवि लामिछाने नहुन साथै रास्वपामा मतभिन्नता सुरु हुन थालिसक्यो अथवा रवि लामिछाने नहुन साथै त्यहाँ रास्वपामा कसलाई नेता मान्ने भन्ने कुरासँग चाहिँ दुविधा सुरु हुन थालिसक्यो, त्यहाँभित्र एक किसिमको कन्ट्राडिक्सन सुरु हुन थालिसक्यो भन्ने कुराको सङ्केत हो त्यो। त्यस कारणले गर्दा रास्वपा भोलि सफाइ पाएर आयो, रवि लामिछानेले सफाइ पाउनुभयो, क्लिन चिट पाउनुभयो भने त अघि मैले भनि पनि सकेको छु, रास्वपा एउटा युवाहरूको नेतृत्व गर्ने पार्टीको रूपमा खडा हुने नै छ, निश्चित हो। तर उहाँ इनकेस दुर्भाग्यवश फस्नुभयो भने अथवा उहाँलाई क्लिन चिट पाउन सक्नु भएन भने चाहिँ उहाँहरूको पार्टी यही रूपले थेगिरहला भन्ने चाहिँ मलाई लाग्दैन। थेगिरहोस्, अब जीवित रहिरहोस्, राम्रो भइराखोस्, किन भन्दा युवाहरूको आशाको रूपमा उभिएको पार्टी, हामी चाहिँ त्यो कामना गर्छौँ। तर परिस्थिति अलिकति तितो हुन्छ होइन, सत्य अलिकति तितै हुन्छ, त्यही कारणले त्यो तितो सत्यलाई स्वीकार्नुपर्छ होला भन्ने मलाई लाग्छ।
रवि लामिछाने यो प्रकरणमा दोषी देखिनुभयो भने रवि लामिछानेसँगै रास्वपा पनि सिद्धिन्छ, तपाईँको बुझाइ?
लगभग अब सबै पार्टीको यस्तै अवस्था हो। अब एक नम्बरको सिद्धिन साथै एक नम्बरकोलाई कुनै ठुलो दुर्घटनामा पर्यो अथवा कुनै कारणले चाहिँ त्यो एक नम्बरको चाहिँ नि माथि ठुलो दोष आरोपण भयो अथवा कुनै जेल जानु पर्यो अथवा कुनै जानुपर्ने अवस्था भयो भने सबै दलको स्थिति यही नै हो, रास्वपाको पनि त्यही नै हो।
हस्, यो कुराकानीका लागि धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषणको मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।